मजा आउने भयो। मजा आउने भयो नि त। मजा आउने भयो नि त।
मजा आउने भयो।
र गाडी देखिरहनु भएको छ, माथिबाट आइरहेको छ, यसरी हुडमा चढेर चाहिँ धुलो उडाएर आएको छ। हेर्नु।
सामान लिएर आएको पर पारीदेखि जेनेरेटर सामान लिएर वारी सारी राखेर हामी यता आएको।
ए
चलो।
के अरे मिस्टेकले हतारमा छ्याप्प यसरी समात्दो रहेछ कि यो काँडाले के आमै कुरो छोडिदिउँ न। ओहो ल हेर्नु त मासु है। हेलो दर्शक नमस्कार आदरणीय महानुभावहरू, र यति बेला तपाईँले देखिराख्नु भएको छ यो एरो मार्किङबाट 7 किलोमिटर सूर्यकुण्ड भनेर लेखिएको छ। यहाँबाट चाहिँ म भनेको सूर्यकुण्ड जाने बाटो हो, तर म भने यहाँ माथि फुलबारी साइडबाट हाम्रो आजको साइडमा जाँदै गरेको अवस्था छ। र यति बेला म ठ्याक्कै भन्नुपर्दा यहाँनिर तपाईँले चतारा जाने बाटोमा म उपस्थित रहेको छु। यहाँबाट चाहिँ चतारातिर गइन्छ र यो चतारा जाने बाटो हो। र हाम्रो मेलो अलिअलि अलिअलि गर्दै छोटिँदै आएको अवस्था छ। छोटिँदै आउने क्रममा भने यति बेला हाम्रो फिनिसिङ चाहिँ फाइनल फिनिसिङ चाहिँ यो फुलबारी काटेर अलिकति धरानपट्टि गएको छ र भोलिको दिनसम्ममा सकेभर बान्द्रे चौधरीसम्म पुग्नेछ। अर्को पटकदेखि परको बाटोबाट उकालो निस्किनु पर्ने अवस्था हुनेछ भने त्यहाँदेखि भने फेरि यो पटनालीको माथि हुनेछ। र हाम्रो यो आउँदो रहेको सोमबार पाइप तान्ने काम चाहिँ पटनालीभन्दा अलिकति माथि हुनेछ, जहाँ कि तपाईँले देख्न सक्नुहुन्छ त्यो परको त्यो जङ्गलभन्दा पनि माथि हुनेछ। आज अलिकति लेट म आएको छु किनकि थुप्रै कामहरू त्यता पनि थियो र त्यो कामहरूको परिबन्ध मिलाउने क्रममा अलिकति ढिलो भयो र चाहिँ बिहानै गाडीमा त्यहाँ चाहिने वास आउटका भल्भहरू लगायतका अन्य चाहिने सामग्रीहरू पठाइसकेर डेलिभरी भइसकेको अवस्था छ भने जेनेरेटर बिग्रन लागेको थियो र त्यसलाई चाहिँ रिप्लेसमेन्ट गरिसकिएको छ र त्यसलाई फर्दर मेन्टेनेन्सको लागि लगिएको छ। र अब माथितिर जाउँ, हेरौँ कस्तो छ। र चाहिँ हामीले नयाँ भल्भ राखिसकेपछि वास आउट गर्ने पनि कुरो छ। पानी के कतिको आउँछ र आज वास आउट साँच्चै नै परबाट चाहिँ पानी खोलेको खण्डमा र आएको खण्डमा चाहिँ त्यहाँ के कसो हुन्छ म देखाउने छु। र सम्भवतः आज वास आउट गर्नुपर्छ भन्ने कुरा हो, तर अन्य कारणले गर्दा हुन सकेन भने पनि केही छैन, भोलि गरौँला, होइन भने तपाईँहरूलाई देखाउनेछु। अब म यताबाट उकालो उकालो माथि लाग्नेछु। त्यो बेला चाहिँ आइपुग्यो हाम्रो साथीहरूको बाइकहरू यता छन् असरल्ल। र यसरी चाहिँ अब यहाँबाट हामी लाग्नेछौँ हाम्रो साथीहरू भएकोतिर। र गाडी देखिरहनु भएको छ, माथिबाट आइरहेको छ, यसरी हुडमा चढेर चाहिँ धुलो उडाएर आएको छ, हेर्नुहोस् होइन। अब हामी हाम्रो पाइपलाइन भनेको यहाँ तल रहेको छ, यताबाट फिनिसिङ भएर तलबाट बाटो काटेर गइसकेको छ भने हामीले अस्ति नै पाइप जोडेको ठाउँ एकदमै पानी सिम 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 पानी परेर निकै नै दुःख दिएको ठाउँ यता रहेको यो माथि ठाउँ हो। त्यहाँनिर पानी परेर हामीलाई पाइप जोड्नको लागि धेरै नै गाह्रो भएको थियो। र अहिले भने हामी यता लाग्नेछौँ। साथीहरू कता के गरिरहेको छ हेरौँ। अब हामी यो बाटो लाग्छौँ, यहाँबाट दाहिने दाहिने हुँदै हामी जानेछौँ। यो बाटोमा धुलो एकदमै तपाईँले देख्न सक्नुहुन्छ। गाडीहरू आउँदाखेरि, टेम्पोहरू आउँदाखेरि, सवारी आउँदाखेरि धुलो एकदमै हुन्छ भने पानी परेको बेलामा फेरि यो फ्ल्यात्तै भएर गिलित्तै हुन्छ, चिप्लेर वल्लो छेउ जाउँ भनौँ पल्लो छेउतिर पुगिन्छ। त्यसले गर्दा गाह्रो हुन्छ कहिलेकाहीँ हिउँदैमा पानी परिदिएको खण्डमा यो बाटो यति चिप्लो हुन्छ कि तलसम्म झर्नको लागि निकै नै ठुलो एउटा चुनौती हुन्छ, कठिनाइ हुन्छ। त्यो छ। अब यता जाउँ, हेरौँ हाम्रो साथीहरू कहाँ के गरिरहेका छन् त। सरी सुनसान छ यति बेला यता। हाम्रो साथीहरू तल बसेका छन्।
र भोलि चाहिँ हाम्रो आदरणीय कमला नाना उहाँ मार्फत केही डोनेसन आएको छ, दाताले चाहिँ खाना खुवाइदिनु भन्ने कुरा छ भन्दै हुनुहुन्थ्यो। उहाँ आउनुहुनेछ भोलि र उहाँ आएर खाना खुवाउनु हुनेछ। भोलि सम्भवतः बिहानै आउनुहुन्छ होला। र यसरी हाम्रो काम कारबाहीहरू चलिरहेको अवस्था छ। यो बाटैबाट हामीले पाइपहरू तानेका हौँ महानुभावज्यूहरू। साँच्चै नै अब पाइप तनाइको त के कुरा गर्नु, त्यो एकदमै कठिन छ। कठिन हुँदाहुँदै पनि अब इन्जोय गर्दै पनि तानिन्छ। अब आज वेनेसडे, भोलि फ्राइडे र पर्सि भनेको स्याटरडे, यानि सोमबारको दिन पर्सि हो। अनि सोमबारमा फेरि सबैजना भेला हुनुपर्छ र पाइप तान्नुपर्छ। अब चाहिँ भने हाम्रो नजिकै रहेको छ पटनालीमा, यता जस्तो त्यति टाढा छैन। तपाईँहरूले देख्दै आउनुभएको छ। सुनसान यो रातमा भने जस्तो सुनसान यो जङ्गलमा। खै केटाहरू, हाम्रो साथीहरूको डेरा त्यहाँनिर देख्नुभयो। के छ हौ केटा? यसरी चाहिँ नि आज म अलिकति ढिलो ढिलो आएको छु। आज पनि अथाह काम गरिएको छ, एकदमै धेरै काम गरिएको छ त्यतातिर पनि। र साथीहरूको यहाँ घुर तपाईँ देख्नुहुन्छ, साथीहरू काममै छन्। र यो चाहिँ यति बेला तपाईँले देखिरहनु भएको छ यो डेरा। ल पप्पी यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ यसरी चाहिँ ऱ्याम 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 ऱ्याम। अनि ल हेर्नु त के के हो के के। ओहो ल हेर्नु त मासु है। ल यहाँ यति बेला सुनसान देखिरहनु भएको छ। हाम्रो यो टेन्टसम्म त भोलिसम्म रहन्छ यहाँ, र त्यस पछाडि त फेरि यहाँदेखि सर्नेछ उता परतिर। अब हेरौँ भाइहरू कहाँ के गरिरहेको छ, म त्यहाँसम्म पुग्नेछु। म जाँदै गरेको अवस्था छ। उता लसुन खाइदिएको त साह्रै पिरो हुँदो रहेछ हौ, घाँटीदेखि पिरो बनाएर पो झऱ्यो त। ओहो, what is this? What is this? Garlic is very much good. ओहो, सत्रङ झऱ्यो भने अलिक उ त्यहाँ तलै पुग्छ कि हो। हाइट।
यो चाहिँ असारे भन्छ मानवजीहरू। यो चाहिँ बेँडहरूको लागि एकदमै दह्रो हुन्छ असारे। यसको पत्ता त्यो खालको हुन्छ र यसको काँडा चाहिँ भन्नुहुन्छ नि, हेर्नुहोस् त, बाबा बाबा, काँडा चाहिँ कहिले काहीँ के अरे मिस्टेकले हतारमा छ्याप्प यसरी समात्दो रहेछ कि यो काँडाले के आमै कुरो छोडिदिउँ न। पर्दैन वनको काँडा तिखार्न, अब तिम्रो हातले लेख्नु छ युगले भुलेका हाम्रो कहानी, वीरताको चिनो वीरका सन्तान। हेर्नुहोस् त जरा तलबाट यो जरामा यसरी हिँड्नुपर्छ। सेवारो है सेवारो। आमामा यहाँ पो साथीहरू त ठेल्दै गरेको पुरै। दुईजना मात्रै तान्ने यहाँ।
पाइप मिलाउनु पर्ने छ।
ए देखिहाल्नु भाइहरूले यतातिर तान्दै गरेको अवस्था र एउटा हाम्रो सानसानो भिर रहेको छ। यो भिर पहिरो जहाँ चाहिँ टुचन लगाउने कार्यक्रम धमाधम भइरहेको छ। यसरी चाहिँ टुचन सरिरहेको छ। यसरी दिइराखेको छ है। ल हेर्नुहोस्, माथि जोड्दै रेडी तान्यो तान्यो। चल्यो। ढुङ्गाको यो खालको पहिरो। तान्यो।
के भन्यो के भन्यो अब के? चल्यो।
तान्यो।
एकछिन है। ओके।
बाई बाई।
तल दुईटा रहेछ, तिनटा।
तार लेमचुरुवा हुने भयो अरे।
लेमचिरुवा हुने भयो। आइपुगेन। आम्मामा दुई ब्याग त यतिसम्म बानिसकेको छन्।
यिनीहरू पनि खोल्नु लाग्छ अन्तिममा।
पुग्छ होला। ल ल ल लेमचिरुवा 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 लेमचिरुवा।
फुटाउँदैन के भयो यहाँ?
भयो होला।
त पुग्नु आँटेको जस्तो देखिँदैन त।
यहाँबाट
एउटा चाहिँ उफ्रिन्छ कि क्या यहाँ?
भाइ
त्यो जोडेर, त्यही त जोडेर एउटा उफ्रिँदैन भनेको।
चल्यो।
उता जान्छ नि त।
ल पुवाङ, ल पुवाङ खोइ।
लेमचिरुवा।
चल्यो। लेमचिरुवा, लेमचिरुवा।
केटाहरूको आवाज चाहिँ हो यार, नजिकै सुनिन्छ परबाट हेर्दा। ए आएको त कतिर जोड जोडले कराए कराए भने।
आइपुग्यो। कति कति छ?
आइपुगिसक्यो त।
ए पुगेछ त। ल त पुग्छ, पुग्छ, यही तारले पुग्छ, पुग्छ, यही तारले पुग्छ।
ल बानौँ बानौँ बानौँ। यहाँ जोडौँ न त, यहाँ जोडेको हो यो त नि होइन।
थोरै थोरै ल थोरै
होइन, यसो टुप्पो यहाँ
उतै ल्याऊँ न भाइ, त्यहीँ अघि ठाउँमा जोडौँ न।
ल
चल्यो।
चल्यो।
अर्क्यो पारी
अर्क्यो तार रहेको छैन हाम्रो है।
पुग्छ त, तिनटा छ त। पुग्छ। जाँदा हुन्छ। यो त कताबाट निकाल्ने हो?
भालेपछि खेलाउनु पर्यो होला नि।
पहिला तलतिर झारेर यसो गरौँ होला कि
टुप्पा यहाँसम्म निकाल्नु पर्यो अनि फेरि ब्याग उता लानु पर्यो।
भाइ माथि जोडेको भए चाहिँ राम्रो हुन्छ नि त पहिला। त्यहाँनिर कटपिस जोड्ने होइन त, त्यतिको डाइरेक्ट हुन्छ त्यहाँ। त्यही भएर चाहिँ काटेर माथि जोडेर जति बच्छ अनि फेरि
काटेर तान्नु न बरु लामो भन्दा काट्नै पर्छ फेरि।
बल्छिङ चाहिँ उता गएको छ पानी झार्नेमा।
पानी हेर्नु पर्छ।
त्यहाँ पनि मिल्दैन नि त लामो एकैचोटि। हेर्नु भएको छैन डाँडा।
बादमा लेदमा पुवाङ हुन्छ है।
सिङ्गल पिस माथि जोडौँ डर भाइ।
त्यहाँ पनि यस्तो गर्छ।
एउटै हो क्या, जहीँ जोडे पनि।
कति कति छ यसो गरौँ, यसो गरौँ न।
तलतिर झारौँ।
तलतिर हेर, अलिक माथि गरेर यस्तो तेर्सो चाहिँ हौ।
माथि पनि कटपिसै जोड्ने होइन?
लु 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 भयो। काटौँ न काटौँ।
यहाँ टुचन लाउने काम भइरहेको छ र टुचन लगभग सकियो। अब यतापट्टि एउटा पिस जोड्नु पर्ने अवस्था।
जान्छ है यस्तो गऱ्यो भने रमिताले त बिग्रिन्छ पो त काम। उकालो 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 यस्तो तेर्सो।
ओह्रालो
तल ओह्रालो जाने तान्नु सकिँदैन नि त, थुप्रो यहाँसम्म ल्याउनु पर्छ त।
म चाहिँ हेर्ने भाइ।
लौ त अब सबैले मानेन।
जोडी पनि त नि बाँध्नु पनि फेरि कडा बाँधेको छ नि त।
पक्रौँ है सबले।
ल ल बिस्तारै बिस्तारै।
ए होइन, जोड्ने ठाउँमा काम लाग्छ फेरि।
होइन त होइन, त्यो घोचा माथिबाट अलिक सजिलो हुन्छ होला त। निकालिदेऊ त।
पिपरीको माथिल्लोपट्टि बस्छस् न त कि तल्लैपट्टि?
ल हो त माथिबाट हालिदिनु।
एकछिन है बाँधौँ हामी पनि
दुई पिसको काटेको
वान पिस तुरुक तुरुक हुन्छ नि।
यता बुबु
ल बुबु उता
एकदम
मेसिन मेसिन ओक्टा मेसिन
मुनि झार्नु भएन अझै।
अझै मुनि झरेर उयो के पिपीको मुनि
त्यो पिपिरीको बोट मुनि झार्नु अरे।
अझै तल, अझै तल, घुमाउ भने
अझै तल। अरे कितना तल जाएगा यार,
चक्रै मिल्दैन।
उतना नीचे जाएगा तो फिर फिसल जाएगा।
तल अझै
अरे
थोरै
अलिक तल।
थोरै।
अरे भिरका नीचे जा रहा है।
ल ल भयो जाउँ जाउँ।
भयो।
अझै अझै भयो अलिकति
भयो।
भयो भयो। ल ल ल लेम चिरुवा। बाबा झड्का त केटाहरूको।
पुग्यो पुग्यो पुग्यो। तल जोड्नु, तल जोड्नु, तल जोड्ने ठाउँतिर।
ठेलो ठेलो।
त्यहाँ पुग्यो, त्यहाँ पुग्यो।
तल जोड्नु न, जोड्नु तल,
यहाँ चाहिँ जोड्नु नि त पहिले।
तल जोड्नु न।
तानौँ न पहिला माथि।
उता तानु न, जोड्नुलाई उता तान्नु पर्यो नि त।
हो।
यहाँनिर काट्नु कटपिस लाग्दैन होला।
अझै।
ल।
अझै।
यहाँ जोडेको त्यहाँ जोड्यो तिन खाले जोड्नुपर्छ क्या।
अझै। ल लैजाऊ।
उता मेलामै लगाए भए हुने नि त।
हो मेलामै आऊ, मेलामै जान्छ।
यहाँ काटेपछि मेलामै त जान्छ नि, यहीँ त छ नि। आँचमा चाहिँ सुत्दिएको ल। छिटो छिटो है, छिटो छिटो गर्ने।
लेम चिरुवा हो,
ओ लेम चिरुवा
अलिकति लामो काट्दा हुँदैन? हाम्रो यहाँ चाहिँ अब टुचनमा गए पछाडि यति पाइप यहाँ उब्रेको छ। यो उब्रेको पाइपलाई चाहिँ हामीले अर्को ठाउँमा लानेछौँ। तल्लो काटिएला है,
होइन, यो पर स्वाट्ट झऱ्यो भने त फेरि। ल ल ल लेम चिरुवा।
लेम चिरिया हालियो नि त। तर बडो
मान्छे गइसक्यो तर पाइप छोडिँदैन क्या।
खुट्टातिर होला यार।
यस्तो त पाइँदैन नि त, यस्तो यहाँ उचालिदिएको भए पो।
ओ
लेम चिरिया
यो लिक हुन्छ कि त।
भिड सक्दो गोल्डुङ गोल्डुङ झरिहाल्यो उता फेरि।
त्यहाँ पढ न।
त्यहाँ पर यहाँ ठिन्डिक गर्छ यहाँ।
भयो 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 भयो।
भ्यागेले भ्यागेले भ्यागेल छे। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर इतिहासमा नाउँ त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो, नेपाली हो। चिसो बतासले मलाई सन्देश के ल्यायो आज फेरि मलाई जिउन मन लाग्यो, मायालु याद तिम्रो आयो।
जनरेटरले काम दिँदैन।
गर्मी लाग्दैछ।
यो त अनि हिजो अस्ति ल्याएको दुईवटा फुल यसले दुई दिनमा काला जस्तो छ त। त्यस्तै
हुँदैन त।
होइन, त्यो पाइपलाई उँभो तान्नु भनेको।
फेरि त हुँदैन त।
कैसे चलेको भाइ? कैसे चलेको भाइ? ऐसे त
त मोबाइल चाहिँ अघि डढेको हो।
त्यो मोबाइल चुहेर चाहिँ डढेको है।
यताबाट
मोबाइल चाहिँ भरि हाल्यो नि।
भोलि होइन कि कुन छ चाहिँ क्या यो अलिकति।
अब चाहिँ महानुभावहरू निकै नै रात रात पनि पर्न लाग्दैछ। अब म सम्भवतः फेरि अर्को धेरै पर बगुवाको साइडमा पनि साथीहरू के गर्दैछन् त्यहाँ पनि पुग्नु चाहिँ पर्ने। हाम्रो पाइप जोडान प्लस चाहिँ त्यहाँ फायर लाइनलाई हुने गरी चाहिँ सफा गरिराखेको छ साथीहरूले। त्यो पनि के कति भयो भन्ने विषयमा हेर्नु जानु छ। र अब यी यस्तै हो जिन्दगी। अब जङ्गल झाडी झुडी यस्तै हो कि क्या नाम सुपारी चपाएर लम्बी जुदाई चारों दिनों का प्यार ये रब्बा, चारों दिनों का लम्बी जुदाई, लम्बी जुदाई प्यार ये रब्बा। ल फेरि म आइपुगेँ। अब साँझ पर्न लागेको अवस्था। नाइटको तरकारी हो त, अब काट्न थाल्ने। अरे बाफ्रे,
लुगा सुगा जस्तै
ऊ परतिर पनि हेर्नु, बोसो चाहिँ त्यता झुन्डाएको रहेछ हेर।
बोसो चाहिँ त
ल अब म नि फ्राई राइस बजाउने हो।
त्यही भएर कति बोकाएको।
फ्राई राइस यो ट्याक्कै पकाएर ए अहिले भुटेर चाहिँ अब बजाउने क्या यसरी। भोक लागेको बेलामा बडो स्वाद हुने भयो। अब सिला मासु पनि छ, साथीहरूले एक दुई टुक्रा पोलिहाल्छन् के अरे, मजा आउने भयो। मजा आउने भयो नि त, मजा आउने भयो नि त,
मजा आउने भयो।
मजा आउने भयो।
राउटेको लुगा छैन, किनिदिनु पर्ने।
बुबु पल्लोपट्टि पनि आगो जोडौँ न।
अब यो पोलेको मासु है, भइसक्यो मासु।
जोडौँ। ए खाइहाल्नु दिइहाल्नु त्यति भात। खाइहाल्नु ल, यति खानु त।
बिरुवा खाना पकाउने सुरु भयो। पानी वासआउट गरेका छौँ हामीले। कतिको फोर्स छ त?
सामान लिएर आएको पर पारीदेखि जेनेरेटर सबहरू सामान ल्याएर वारी सारी राखेर हामी यता आएको।
पारिदेखि वारी साथीहरू पारी उकालो लाग्नु त।
ए
गाडी घोडा हुने जति सबै घरतिर नहुने चाहिँ यता।
माटो र
ल खाना
त्यस्तै हो।
अब त हामी पर अलिक उता
पाक्दै गरेको अवस्था।
अब भोलि चाहिँ फेरि टाढो हुन्छ केटाहरूलाई गाडी भाडामा पुग्नुलाई, यतापट्टि झरेपछि चाहिँ।
क्याम्प सरेपछि त म फेरि यता उता पैदल झरिहाल्नु नजिक पुगिहालिन्छ। अस्ति पर उयो।
ल है, अब चाहिँ हामी पनि लाग्छौँ, रात पर्न लागिसक्यो। अब यहाँबाट सरर जानेछौँ र तल बगुवामा पनि एकछिन पस्नेछु, तपाईँहरूलाई म देखाउनेछु। साथीहरू खाना पकाउनु व्यस्त हुन थाले, 5 बजिसकेको छ। अब साथीहरूको डेरा अब यो रह्यो। ए यस्तै छ साथीहरूको डेरा। अब भोलि या पर्सि चाहिँ अब साथीहरूको डेरा सर्छ फेरि अर्को लोकेसनमा। अब अर्को ठाउँमा सरेपछि फेरि यो बाटो कहिले पनि फर्केर आइँदैन, कहिले पनि भन्नाले यस्तो बस्नका लागि चाहिँ आइँदैन, गइन्छ पारी बान्द्रे चौरी। र चाहिँ अब यो डेरालाई आज बाई बाई गर्दै हामी लाग्यौँ। आजलाई चाहिँ हुन त भोलि पर्सि आउनु पनि पर्ला, आउनु परि नै हाल्छ, कुनै डाउट छैन। आजको लागि चाहिँ बाई बाई। अब साथीहरूको सानो दुनियाँ, जङ्गलको बसाइ यस्तो छ। घाम रातो भइसकेको छ मानवहरू, एकदम डाँडामा पुगेको छ। यसरी हरेक दिन रात परिरहेको छ, जसरी हरेक दिन उज्यालो हुन्छ त्यसै गरी हरेक दिन अँध्यारो पनि भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। अब भने घरतिर लाग्दैको अवस्था छ, त्यही पनि बगाउँमा पसेर एकछिन भेटेर जानु छ। यहाँ हामी तल जानेछौँ हाम्रो वाट्सएप राखेको ठाउँमा।
त्यही जस्तो लाग्यो।
हाम्रो चाहिँ यति बेला यो तपाईँले देख्न सक्नुहुन्छ फुलबारीमा झरेको पानी हो र अहिले भर्खरै झर्न थालेको यो पानी र भरेसम्ममा अलिक धेरै झर्न सक्ने झर्नेछ र यो पानी चाहिँ भर्खरै झरेको भनेर तपाईँलाई म भन्दछु। हुन त यो पानी पनि एक हिसाबले त खोलै हो भन्नुपर्छ होइन, भन्न चाहिँ यसरी बगिरहेको छ हाम्रो पानी। यो चाहिँ फुलबारीमा हो महानुभावज्यूहरू। यसरी यो खोल्सी बगिरहेको छ है यहाँ हेर्नुहोस्। यो चाहिँ हाम्रो यति बेला फुलबारीमा झरेको पानी हो, सबैतिरबाट झरेको अवस्था छ। फुलबारीमा हामीले वासआउट गरिरहेका छौँ। अब यहाँबाट खोले खोला खोल्सी खोल्सी बग्दै गइरहेको छ हाम्रो पानी। हामी यसलाई यो खोल्सीमा रातभरि छोड्नेछौँ। अब रातभरिमा एयरहरू अलिकति सफा हुनेछ र अझै बढ्नेछ। ल।
रुटहरू चाहिँ यो पारि भित्ता देखिरहेको भित्ताहरू यहाँ चाहिँ पाइप जोडिराख्ने भइरहेको छ।
हाम्रो साथीहरू चाहिँ यति बेला चाहिँ हामी बगुवामा आइपुगेका छौँ र बगुवामा हाम्रो साथीहरू चाहिँ आज अलिकति 6 बज्दा बज्दै खाना खानु हुँदो रहेछ। जे होस् साथीहरूले ट्र्याक ट्रुक बनाएर आज चाहिँ साँझमा सबेरै खाना खाने निधो गरेछन् र खाना खाँदै रहेछन्। र हाम्रो पाइप तान्ने ठाउँ चाहिँ भनेको यताबाट उता हो, यता हो, यता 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 यसरी तान्दै पाहाडै पाहाड जानुपर्ने छ। यसरी यस्तरी निकाल्नुपर्छ यहाँदेखि चाहिँ हाम्रो पाइप। अब हेरौँ ल, अब साथीहरूलाई भोलि अलिकति आउँदैछ है ऊ दाना पानी भोलि बिहान, भोलि बिहान।
ठुलो नभएको भए आज मेरो मासु यहाँ खाइदिन्थेँ। आज निकै भयो उयो के भयो बिजोग बल्लैले तालमेल मिलाएर।
अब चाहिँ निकै रात पर्न लागिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो पाइप पर्सीको लागि, हाम्रो पाइप पर्सीको लागि चाहिँ यसरी चाहिँ जम्मा भएको छ। यहाँनिर यति जोडिसकिएको छ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। पर्सीको लागि हामी रेडी गरिरहेका छौँ र पर्सि पाइपहरू तानिसके पछाडि चाहिँ हाम्रो त्यस पछाडि फार लेनको काम गर्नेछौँ। जेसुकै भए पनि जे भए पनि काम चाहिँ गर्ने हो, सकिगयो, that's it, काम गर्ने हो। अब निकै रात परिसकेको छ, क्षितिजहरू उज्याला भए पनि गहिराहरू अँध्यारो अँध्यारो हुन थालिसकेको छ। अब चाहिँ भने तपाईँ सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको सानो सानो चिजहरू तपाईँहरूलाई देखाएको छु र आजको दौडधुप पनि यति रहे। तर बिहानदेखिको 12-1 बजीसम्मको मेरो कामहरू अलग्गै छन्। ती कामहरू पनि आज जोडले गरिएको छ, एउटा सुव्यवस्थाका लागि गरिएको छ। तपाईँ सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु।
यो भाँचिएको देखाउनु है।
नमस्कार।